2082 भदौ 23 गतेदेखि भदौ 27 गतेसम्मको त्यो कालखण्ड देशको राजनीतिमा साइलेन्ट क्राईको अवस्था थियो। जेनजी आन्दोलनको क्रममा भदौ 23 गते एकै दिनमा 19 युवाहरूले शहादत प्राप्त गरे र मारिनेहरूको सङ्ख्या 76 पुग्यो। भदौ 24 गतेदेखि भदौ 27 गतेसम्म देश सरकारविहीनको अवस्थामा थियो। त्यो विषम परिस्थितिमा संविधानको दायरामा रहेर निकास दिने क्रममा धारा 61 को हवाला दिँदै डक्ट्रिन अफ नेसेसिटीको आधारमा भदौ 27 गते राष्ट्रपतिबाट प्रधानमन्त्रीको नियुक्ति भयो। आश्विन 1 गते शोक दिवस र आश्विन 3 गते संविधान दिवस मनाइयो। शोक र संविधान बीचको तारतम्य नै वर्तमान राजनीतिको मुख्य चुनौती हो। एकातर्फ संविधानप्रति उत्तरदायी रहँदै संविधान निर्दिष्ट दायित्वहरूको परिपालन गर्नुपर्ने र अर्कोतर्फ जेनजी आन्दोलनको मर्म र संवेदनाको आत्मसात गर्दै तिनीहरूको माग सम्बोधन गर्नुपर्ने चेपुवामा अहिले अन्तरिम सरकार रहेको छ। स्थिति सहज छैन, किनकि जेनजीहरू अझसम्म पनि एकीकृत रूपमा प्रस्तुत हुन सकिरहेका छैनन्। आरोप प्रत्यारोप र आपसी विवाद बढ्दो छ। लिस्टेड नेताहरू पनि प्रेजेन्ट पोलिटिकल सर्कमस्टान्सेसलाई धमिलो पार्दै आफ्नो अनुकूल बनाउनका लागि आफ्ना झोलेहरूलाई अराजक ढङ्गमा प्रयोग गर्दैछन्। भ्रम छर्ने दुष्प्रयास पनि गर्दैछन्। आन्दोलनको माग सम्बोधन गर्नका लागि दबावको मार्ग अवलम्बन गर्ने हो भनेदेखि सरकारलाई दबाव दिने क्रममा थोरै मात्र चुक हुन गएको खण्डमा त्यसको परिणाम भयावह एवं अकल्पित हुन सक्छ। देश, जनता र परिवर्तनकारी शक्तिहरूको लागि अहिले हाई एलर्टको अवस्था छ। त्यसकारण दबाव होइन, सरकारलाई बुस्ट अप गर्नु आवश्यक छ। अहिले तुरन्त गरिहाल्नुपर्ने कार्य भनेको जाँचबुझ आयोगले एज सुन एज पोसिबल कारबाही सिफारिस सहितको प्रतिवेदन बुझाउने, जनहत्यारा र घुसपैठ गर्नेहरूलाई तुरन्त सजाय दिने, राजस्व अनुसन्धान, सम्पत्ति सुदृढीकरण, राष्ट्रिय अनुसन्धान विभाग पूर्ण क्षमतामा तुरन्त एक्सनमा उत्रिने र भ्रष्टाचारी मानव तस्करीहरूलाई कारबाही, सजाय र तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने। संविधान र शासकीय प्रणालीको संशोधन संवैधानिक प्रक्रियाबाट गर्ने गरी एकीकृत जेनजीको साझा नेतृत्वको अगुवाईमा मानव अधिकारवादी, संविधानविद, कानुनविद, प्रशासनका विज्ञहरू, नागरिक समाजका अगुवा र अन्य विशेषज्ञहरूलाई सहभागी गराई सरकारसँग निर्णायक डायलग गर्ने, सहमतिमा पुग्ने र फागुन 21 गते हुने निर्वाचनमा निर्णायक ढङ्गमा सहभागी हुने, यो नै अहिलेको सम्यक मार्ग हो। जय मातृभूमि, जय नेपाल।